केपी ओलीले नै लगेको लग्नुपर्छ, यसको जिम्मा चाहिँ केपी ओली नै हो।
हो, उसले मारेको हो त उहाँले सोध्दै हुनुहुन्छ।
उसले नै ऊ नै हो प्रमुख मान्छे, ऊ नै हो, उसको मान्छे। त्यो बेलाको सिडिओ कुन पार्टीको नजिकता छ त्यो एउटा एकचोटि फाइन्ड आउट गरौँ। उहाँको एमाले नजिकताको होइन उहाँ।
गृह मन्त्रालय अन्तर्गत चाहिँ कसलाई गोली हान्ने नहान्ने भन्ने चाहिँ हुँदैन रे भनेर भन्नुभएको छ उहाँले।
त्यसो भए कसकोमा हुन्छ? के खाना गृह मन्त्रालयमा बसेको त? त्यसो भए सिडिओ कार्यालय कसको अन्तर्गतमा बस्छ? के खाना बसेको गृह मन्त्रालयमा? लाज लाग्दैन यस्तो कुरा गर्नलाई?
जनतालाई सेवा गर्न, सुरक्षा दिन
हो, अनि के सुरक्षा थियो त्यो? अनि त्यसो भए अहिले मलाई थाहा छैन भन्न पाइन्छ? आयोगले किन त्यस्तो गर्यो? यो आयोग पनि जवाबदाही चाहिँ हुनुपर्छ। कसैको चाहिँ घरमा गएर लिने, कसैलाई त्यहाँ ल्याएर घन्टौँ राख्ने, यो आयोग त्यही त भन्दैछु त, यो आयोग पनि जवाबदेही चाहिँ हुनैपर्छ।
8 घन्टा तपाईँको सभापतिलाई 8 घन्टा
केपी ओलीले मलाई उहाँ मन नै पर्दैन क्या। मेरो त्यत्रो भाइ बहिनीहरू तिहारको बेलामा दिदीबहिनीले आफ्नो भाइ गुमाउनु पर्ने सानोतिनो कुरा हो, दसैँको मुखमा आमाहरूले आफ्नो छोरा गुमाउनु पर्ने सानोतिनो कुरा हो।
के घुसपैठ भयो अरे?
घुसपैठ ए पुलिसको हातबाट बन्दुक बोकिरहेको छ, पुलिसको ड्रेसमा बन्दुक बोकेर कुन चाहिँ घुसपैठ गर्न जान्छ? लाज लाग्दैन? यति चाहिँ शरम गर्नुहोस् नेताजी। बुझ्न लागेको दियो धेरै फरफरा हुन्छ। केपी ओली उहाँ नै हो।
रवि लामिछाने थुनामा हुँदै गर्दा जनताको विवेक र जनताको स्वतन्त्रता, देशको न्याय थुनामा थियो। उहाँ थुनामुक्त हुने बित्तिकै जनताको न्याय, त्यस पछाडि देशको स्वतन्त्रता सबै कुरा थुनामुक्त भयो।
शेरचन र ओलीको विरोधी हो म। तिनलाई दनक दिने जो आउँछ त्यसलाई त मैले स्वागत गर्नै पर्छ नि।
के नाम भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त?
शेरचन र ओली यो व्यतिथिका उपहासहरू।
शेरचन्द ओली।
एउटै ठाउँमा बसे त भाँडाहरू ठोकिने त भइहाल्छ नि, अलिअलि हुन्छ नि, कसैको कुरा नमिल्ला कसैको नमिल्ला, तर त्यो कुरा मिलेन भन्ने बित्तिकै किचलो हुने भन्ने हुँदैन।
चर्चित भनिएका अनुहारहरू हामीले लिक्वानीको रूपमा भित्राउँदैछौँ या चाहिँ त्यहाँ हामीले फेरि जोलेन्स्कीको रूपमा भित्राउँदैछौँ भन्ने कुरा कता कता शङ्का चाहिँ भएको छ। त्यो
जेनजीकै सरकार हो, त्यो सरकारभित्रका व्यक्तिहरू रास्वपामा आउँछन् भनेपछि त त्यो जेनजीको समर्थन हामी रास्वपामा भएको हो, हामीले यसरी हेर्छौँ।
सरकारमा भएका मान्छेहरूलाई आइहाल्नुहोस् भनेर हतार गर्ने पक्षमा छैनौँ।
रास्वपाको चाहिँ माहौल चाँडो आयो, राष्ट्रिय माहौल चाहिँ अझै पनि चिसै छ।
बाक हुँदैन, म चाहिँ लड्छु। ज्ञानेन्द्र शाही विरुद्ध हुन्छ कि अब के हुन्छ?
कि भोटै नहाल्नुहोस्, हाले घन्टीमा हाल्नुहोस् भन्छु मैले।
चुनाव होला जस्तो लाग्छ तपाईँलाई?
चुनाव हुन्छ।
रास्वपाले तपाईँको यदि शेरचन ओली तिनटै मिल्यो भने प्रचारमा जानु पर्दैन, ढोक्से थाप्दै पुग्छ।
नपत्याइदिँदाखेरिको दोष त फेरि जनताले पनि त बिहोर्नु पर्यो नि त।
हर्कलाई मिलाउनु सकिँदैन। हर्क भनेको कटरको बारी हो, अर्ग्यानिक हो।
बिन्ताजी स्वागत छ।
धन्यवाद।
के छ माहौल, कस्तो देख्दै हुनुहुन्छ?
माहौल त एकदम नै राम्रो भइरहेछ, तात्तिरहेछ माहौल।
तात्या छ?
हजुर,
रास्वपाभित्र सबै कुशल मङ्गल छ त?
कुशल मङ्गल राम्रो छ त, झन् यस्तो राम्रो भइराखेको छ, साथीहरू आउनु भएको छ, जोडिनु भएको छ।
कुशल मङ्गल छ,
आज पनि हेर्नु न पछाडि यत्रो यो देशमा चाहिँ हुन्छ नि प्रिन्स अफ तराई भन्छ क्या थारूहरूलाई, त्यति राम्रो समुदायको साथीहरू सबैजना आउनु भएको छ, भित्र जोडिँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै रास्वपा ठुलो हुँदैछ। यो भनेको त धेरै राम्रो कुरा हो नि।
राम्रो हो होइन त? अब एकता हुँदै गर्दाखेरि बालेन शाह, कुलमान घिसिङ होइन, त्यसै गरी सागर ढकाल, खगेन्द्र सुनार, सुदन गुरुङ लगायतका जेनजी र थारू समुदाय समेतलाई समेट्दै गर्दाखेरि कतै भोलिको दिनमा पार्टीभित्रै किचलो, एकले अर्काको क्लस्टरलाई चाहिँ टुक्र्याउने, भत्ताभुङ्ग गराउने त्यतातिर त जाँदैन, त्यो पनि शङ्का छ नि।
हजुर, आज यहाँ थारू समुदायबाटै दाइले उन्मुक्ति पार्टीको एकजना दाइले, नाम अलिक कन्फ्युज भयो नि, दाइले एउटा भन्नुभयो के यो देशमा चाहिँ सबैभन्दा बेसी चाहिँ खसहरू छन् र खसको उद्गम भूमि भनेकै कर्णाली हो होइन। यसरी यो जातपातको कुरा गर्ने हो भने त होइन, यो डेभलपमेन्टको कुरा, यो जातपातको कुरा गर्ने हो भने त सबैभन्दा बेसी डेभलप चाहिँ कर्णाली हुनुपर्थ्यो भन्ने कुरा गर्नुभयो क्या। उहाँहरू त थारूहरूको मान्छेले, थारूहरूले चाहिँ खसको लागि चाहिँ र कर्णालीको विषयमा बोल्दै हुनुहुन्छ, हामीले थारूहरूको लागि बोल्दैछौँ। यो भनेको एकअर्काप्रतिको माया सद्भावना हो होइन। त्यो भएको हुनाले यो यसमा के किचलो होला भन्ने हुँदैन। तर अब धेरै किसिमका एउटै ठाउँमा बसे त भाँडाहरू ठोकिने त भइहाल्छ नि, अलिअलि हुन्छ नि, कसैको कुरा नमिल्ला कसैको नमिल्ला, तर त्यो कुरा मिलेन भन्ने बित्तिकै किचलो हुने भन्ने हुँदैन, त्यसलाई मिलाएर लैजाने भन्नेतिर चाहिँ जान्छ।
तर नयाँहरू आउँदै गर्दाखेरि पुरानोलाई नै सङ्कट पर्यो भन्ने छ अरे, पार्टीभित्र तिक्तता बढेको छ अरे।
त्यस्तो हुँदैन, के पनि तिक्तता बढेको छैन। हिजो भर्खरै दुईवटा हामीले केन्द्रीय समितिको मिटिङ सकायौँ, केही पनि तिक्तता छैन। खुसीका साथ हामीले साथीहरूलाई welcome गरेका छौँ होइन। अरू केही पनि फरक पर्दैन। घरमा आयो कि नयाँ बुहारीले होइन, घरमा तिक्तता पहिला हुन्छ त, झन् लक्षण ल्याएर आयो हुन्छ भन्ने हुन्छ नि। उहाँहरू हाम्रो लागि लक्षण ल्याएर आउनु भएको छ, राम्रो हुन्छ।
अरू लक्षण लिएर आउने पात्रहरू को को हुनुहुन्छ? हामीले अहिलेसम्म देखेका पात्रहरू त देखिहाल्यौँ,
सबैजना साथीहरू जति आउनु भएको छ लक्षण ल्याएर नै आउनु भएको छ। यो देशको लागि लक्षण हुने कुराहरू।
थप को को आउँदै हुनुहुन्छ?
थप अब अलिकति दिनपछि चाहिँ यो के अरे हाम्रो कुलमान्छेको ग्रुपहरू पनि आउला, अरू अरू साथीसँग नै कुरा हुँदैछ।
जगदीश खरेल र बब्लु गुप्ता लगायत पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ, कति सत्य भयो?
अब उहाँहरू त अहिले मन्त्री परिषदमा हुनुहुन्छ, कुराहरू चाहिँ हुँदै हुनुहुन्छ होला साथीहरू, उहाँहरूलाई त म आउनुपर्छ पनि भन्ने मान्छे हो, उहाँहरू पनि आउनुहुन्छ होला डेफिनेटली पनि।
यो भन्दै गर्दा नि अहिलेको सरकार जेनजी सरकार भनिएको छ होइन, यद्यपि अहिले सामाजिक सञ्जालतिर कता कता के के हेर्ने हो भने टिक्का टिप्पणी के भइरहेछ भने यो जेनजी सरकार होइन है, अब त यो रास्वपाको सरकार हो, रास्वपाले सरकार चलाइरहेछ, यसको जस अब जस सबै रास्वपाले लिनुपर्छ भन्दैछन्। के लाग्छ अहिलेको सरकार जेनजी सरकार कि रास्वपा सरकार?
यो जेनजीकै सरकार हो, त्यो सरकारभित्रका व्यक्तिहरू रास्वपामा आउँछन् भनेपछि त त्यो जेनजीको समर्थन हामी रास्वपामा भएको हो, हामीले यसरी हेर्छौँ। सरकार जेनजीकै हो,
तर तपाईँहरूकै उपसभापति कुलमान घिसिङ तीन तीनवटा सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय लिएर बस्नु भएको छ,
काम गरिराख्नु भएको छ नि त होइन, त्यो इम्पोर्टेन्ट हो। कुलमान घिसिङ त्यहाँ हुँदै राख्दाखेरि कति राम्रो कामहरू भएको छ, त्यो इम्पोर्टेन्ट हो क्या। त्यो भएको हुनाले सरकार भनेको जेनजी नै हो, यो जेनजीको सरकार हो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो अरे
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी भयो? कुन नेता हामी पुगेर हाम्रो काम गर्दै भनेका छौँ त? छैन नि। उहाँ त नितान्त उहाँले आफ्नै काम गरिराख्नु भएको छ, सक्यो त। फेरि अर्को कुरा चाहिँ रास्वपाको उपसभापति हुनुभन्दा अगाडि उहाँ कुनै एउटा पार्टीको सभापतिको भन्नाले उहाँले पार्टी नै गर्दा त्यसमा संरक्षक हुनुहुन्थ्यो, अनि त्यसलाई त नराम्रो भन्न मिलेन नि त।
संरक्षक।
त्यो अब उहाँले आफ्नो इन्ट्रेस्टको कुरा हो, बिस्तारै छोडेर आउनु होला।
चुनावको लागि तपाईँ पनि निकै कसरतमा लाग्नु भएको छ भन्ने हामीले जानकारी पाइरहेका छौँ। जुम्लामा घन्टी बजाउन तपाईँ बडो आतुर हुनुहुन्छ भन्ने छ, प्रत्यक्ष रूपमा जुम्लामा तपाईँको उम्मेदवारी रहनेछ होइन?
हजुर रहनेछ। मैले आज फर्म पनि भरिसकेको छु आकाङ्क्षी उम्मेदवार भनेर। मेरो त पूर्ण हुन्छ, म बाक हुँदिनँ, म चाहिँ लड्छु प्रत्यक्षको रूपमा।
प्रत्यक्ष रूपमा लड्ने ज्ञानेन्द्र शाही विरुद्ध।
हजुर उठ्छु। ज्ञानेन्द्र शाही विरुद्ध हुन्छ कि अब के हुन्छ, अब त्यहाँ जतिजना उठ्नुहुन्छ उहाँहरूको विरुद्ध।
ज्ञानेन्द्र शाही त त्यहाँबाट उठ्ने पक्का पक्की छ,
ए त्यसो भए उहाँको विरुद्ध पनि होला।
अनि जित्नु होला त ज्ञानेन्द्र शाही भर्सेस विनिता कठायत।
यो एकदम किन हाइपमा लिएर आइराख्नु भएको छ मलाई थाहै नै छैन होइन। त्यो बेलामा ज्ञानेन्द्रले जित्दै जित्दैन, ज्ञानेन्द्र यस्तो बने उसले आफ्नो गरेर आएको थियो, अब अहिले म गइराखेको छु। सो यो एकदमै हाइपमा लिएर आउनुपर्ने जरुरतै छैन क्या।
त भनिदिनुहोस् न त,
अरू ठाउँ गगन थापाजीसँग पनि त लड्ने मान्छे होला नि।
भनिदिनुहोस् न, तपाईँले क्लियर गर्नुहोस् के ज्ञानेन्द्र शाही भर्सेस विनिता कठायतमा त्यहाँको लागि त्यहाँको जनतामा रुझाइएको पात्रको।
त्यो भन्ने कुरा चाहिँ अब मैले मलाई रुझाएको छैन, उहाँलाई रुझाएन। त्यहाँको मान्छेले लोकतन्त्रलाई रुझाउँछ होइन, त्यहाँको मान्छेले विधि र विधिलाई रुझाउँछ। त्यो भएको हुनाले यो अन्तरालमा विधि अन्तर्गत जसले काम गरेको छ, विधि अन्तर्गत बसेर जसले लोकतन्त्रलाई प्रोटेक्सनको लागि अगाडि लडेको त्यो मान्छेले रुचाउँछ भन्ने मैले बुझाएको छु। त्यो बाहेक अरू मलाई थाहा भएन।
त्यही त, अब त्यहाँ जुम्लावासीमा तपाईँ त व्याप्त चर्चित पनि हुनुहुन्छ, उहाँ पनि चर्चित उत्तिकै हुनुहुन्छ। यी दुवै होइन खुङ्कारहरू भनौँ न, एकदमै चाहिँ नि अब्बलहरू, है खुङ्कार भन्दा अलिक शब्द फरक पर्ला, अब्बलहरू एकै ठाउँमा आउँदाखेरि त अब जनता पनि कन्फ्युज हुने भयो नि त, कसले राम्रो गर्ला कसलाई जिताउने भन्ने त उहाँहरूलाई पनि दोधार पर्ला।
हो, त्यही भएको हुनाले भिजन हेर्ने हो कि पार्टीको भिजन हेर्ने हो, व्यक्तिको भिजन हेर्ने हो होइन। त्यो भएको हुनाले मेरो पार्टीको भिजन के हो, उहाँको पार्टीको भिजन के हो, पहिला उहाँले के भनेर जित्नु भएको थियो होइन, त्यो कतिको फिलफुल भयो भएन, फुलफिल भयो कि भएन,
तपाईँ त्यहाँको नागरिक ल भनिदिनुहोस् न, उहाँले भनेका कुराहरू फुलफिल भएको छ कि छैन ज्ञानेन्द्र शाहीले?
उहाँकोले गरेको कुराहरू चाहिँ म बिस्तारै म तपाईँहरूप्रति लिएर आउँछु होइन। म विथ प्रुफ भन्छु, हेर्नु हावातालमा बोल्नु पनि मैले पनि सक्दैन। सो यो यसरी भयो, यति हुनुपर्थ्यो, यति भएन भन्ने कुरा म बिस्तारमा तपाईँसँगै आएर तपाईँकै यसमा
ज्ञानेन्द्र शाहीले जुम्लीवासीलाई गरेका प्रतिबद्धता अनुसार उहाँले काम गर्न सक्नु भएको छैन भन्ने तपाईँको ठम्म्याइ।
ठम्याइ भन्दा पनि उहाँले कति गर्नुभएको छैन उहाँलाई पनि थाहा छ होला। भोलि बिहान हामी पेपर वर्क गरेर आउँदाखेरि यति पर्सेन्ट यति हो, यो हो, यो भनेर त हामी भनिहाल्छौँ। तपाईँकै मिडियामा म तपाईँलाई नै भन्छु, यति गर्नुभयो, यति गर्नु पर्थ्यो, यति गर्नुभयो, उहाँले भनेका यस्ता यस्ता थिए, भएनन्, भए अथवा के भयो त्यो म पछि कुरा गरौँला।
जुम्लावासीको आवश्यकता, तपाईँको एजेन्डा त्यहाँ जाँदै गर्दाखेरि के लिएर जाँदै हुन्छ जुम्लीवासीको लागि?
जुम्लीवासीलाई चाहिने भनेको जुम्ली बासिन्दालाई चाहिएको भने बेसिक चिजहरू छन् जो चाहिँ राज्यले फुलफिल गर्न नसकेका कुराहरू प्राथमिकतामा रहनेछन्। अरू भनेको
जस्तै कि के के ठ्याक्कै भन्नुहोस् न।
स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा हुँदा पनि सबैभन्दा स्वास्थ्य प्रतिष्ठानमा यति भ्रष्टाचार यति त्यो छ कि एउटा एमआरआई मेसिन या अथवा एक ऊ पनि छैन। सो त्यो चिजलाई हामीले यो राज्यबाट केन्द्रबाट त्यसलाई कसरी सुधार्न सकिन्छ, कुन नियम कानुन बनाउँदा नियम सुधार्न सकिन्छ, त्योतिर फोकस गरिन्छ होला होइन। अनि बाटोको विषयहरू भयो, जुम्लाबाट पुगिसकेपछि राम्रो छ बाटो, अलि यतापट्टिको बाटोहरू हेर्नुभयो भने राजमार्गको मापदण्डमा पनि नपर्ने बाटोहरू छन्, त्यसको सुधारको निम्ति के गर्न सकिन्छ? कर्णालीलाई त्यही एउटा बाटोले इनफ हुने हो कि अझ त्यसमा बाटो थप्नु पर्ने हो, त्यसमा काम गरिन्छ। राजमार्गहरू थपिने कामहरू गरिन्छ। छोटो गन्तव्य, अब अहिले 12 घन्टा 13 घन्टा 14 घन्टा लगाएर हामी जुम्ला पुग्नुपर्छ भने त्यसको सर्टकट बाटो अझ कहाँ अल्टरनेटिभ रोडहरू कहाँ लिन सकिन्छ, त्यसमा काम गरिन्छ, शिक्षा सम्बन्धी काम गरिन्छ। यो मर्ज गर्ने भन्दा पनि बेटर भनेको हाम्रोतिर मर्ज गर्न सकिँदैन, किनभने हाम्रोतिर मर्ज गरेर एउटा जिल्लामा 2-3वटा स्कुल गरेर सकिँदैन। हाम्रोमा चाहिँ एउटा पालिकाबाट एउटा वडाबाट अर्को वडा जाँदाखेरि एक दिन लाग्नेछ, त्यसमा त एउटा वडामा एउटा मात्र स्कुल बनाउने भन्ने यस्ता खालका स्थितिहरू चाहिँ हाम्रोतिर अहिले पनि मान्य हुँदैन। सो यसलाई कसरी राम्रो व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ अगाडि बढिन्छ। अर्को कुरा चाहिँ मेन चाहिँ भनेको सभ्यता, हामीलाई पहिचान भनेको हाम्रो सभ्यताले दिने हो।
चुनाव होला जस्तो लाग्छ?
खस सिजा सभ्यता सबैभन्दा इम्पोर्टेन्ट हो। त्यो मेरो सभ्यता हो, हाम्रो सभ्यता हो, त्यो सभ्यता मास्न पाइन, त्यसको प्रोटेक्सनको अगाडि पनि लागिन्छ।
चुनाव होला जस्तो लाग्छ तपाईँलाई?
चुनाव हुन्छ, डेफिनेटली हुन्छ र हुनु पनि पर्छ।
हुन्छ?
यसलाई सक्सेस बनाउने जिम्मा पनि हाम्रो
निवर्तमान प्रधानमन्त्रीले भन्नुहुन्छ सम्भव छैन, केही तयारी छैन, यसरी गरेर हुन्छ चुनाव भनेर भन्नुहुन्छ।
होइन। प्रधानमन्त्रीज्यूले पनि काम गर्दै हुनुहुन्छ, उहाँलाई सहजीकरण गर्ने जिम्मा त हाम्रै हो नि।
छैन, मैले भन्न खोजेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो चुनाव हुन्छ भन्नेमा म विश्वास।
उहाँको विश्वास, म केपी ओली मलाई मन नै नपर्ने क्यारेक्टरमा पर्नुहुन्छ।
देशको पूर्व प्रधानमन्त्री, 3 पटकको प्रधानमन्त्री
मलाई मन पर्दैन क्या, मलाई उहाँ मन नै पर्दैन क्या। मेरो त्यत्रो भाइ बहिनीहरू तिहारको बेलामा दिदीबहिनीले आफ्नो भाइ गुमाउनु पर्ने सानो तिनो कुरा हो, दसैँको मुखमा आमाहरूले आफ्नो छोरा गुमाउनु पर्ने सानोतिनो कुरा हो।
केपी ओलीले मारेको हो त उहाँले सोध्दै हुनुहुन्छ।
उसले नै ऊ नै हो प्रमुख मान्छे, ऊ नै हो, उसको मान्छे त्यो बेलाको सिडिओ कुन पार्टीको नजिकता छ त्यो एउटा एकचोटि फाइन्ड आउट गरौँ। उहाँको एमाले नजिकताको होइन उहाँ, होइन। सिडिओले ल गृहले गृह भन्दा नि सिडिओ गृहको अन्तर पर्छ, तर सिडिओले मानेर नमानेमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। यति गेम त हामी पनि बुझ्छौँ नि। सिडिओ कुन पार्टीको नजिकको थियो, सिडिओले के दियो त्यहाँनिर? पुलिसहरूको दिमागी हावातालमा छ अर्काको बच्चा मार्दै हिँड्ने। सरकारमा जो थियो, नेतृत्वमा जो थियो त्यो मान्छेले त्यसको फुल जिम्मा लिनुपर्छ।
गृहमन्त्रीले भनिसक्नुभयो,
केपी ओलीले नै लग्नुपर्छ, यसको जिम्मा चाहिँ केपी ओली नै हो।
गृहमन्त्रीले भनिसक्नुभयो क्या बिन्ताजी, उहाँले भनिसक्नुभयो, बयान पनि दिनुभएको छ, मैले यसमा केही जानकारी पाएको थिइनँ, मलाई थाहा पनि छैन, गृह मन्त्रालय अन्तर्गत चाहिँ कसलाई गोली हान्ने नहान्ने भन्ने चाहिँ हुँदैन रे भनेर भन्नुभएको छ उहाँले।
त्यसो भए कसकोमा हुन्छ? के खाना गृह मन्त्रालयमा बसेको त? त्यसो भए सिडिओ कार्यालय कसको अन्तर्गतमा बस्छ? कसको अन्तर्गतमा बस्छ? के खाना बसेको त सिडिओ ऊ के अरे गृह मन्त्रालयमा के खाना बसेको गृह मन्त्रालयमा?
गृहमा
लाज लाग्दैन यस्तो कुरा गर्नलाई?
जनतालाई सेवा गर्न, सुरक्षा दिन
हो, अनि के सुरक्षा थियो त्यो? अनि त्यसो भए अहिले मलाई थाहा छैन भन्न पाइन्छ?
घुसपैठ भयो अरे।
घुसपैठ ए पुलिसको हातबाट बन्दुक बोकिरहेछ, पुलिसको ड्रेसमा बन्दुक बोकेर कुन चाहिँ घुसपैठ गर्न जान्छ? लाज लाग्दैन? यति चाहिँ शरम गर्नुहोस् नेताज्यू।
यो एउटा अन्तिममा जस्तो कि हिजो मात्रै हामीले सुन्यौँ, आयोगले चाहिँ केपी शर्मा ओलीकै डेरामा गएर बयान लिनु पर्यो कि। यस्तो विडम्बना, यस्तो खालको चाहिँ आयोगको यसलाई बाध्यता भन्ने या के भन्ने, तपाईँलाई के लाग्छ यो आयोगले
बाध्यता होइन के बुझ्न लागेको दियो धेरै फडफडा हुन्छ। केपी ओली उहाँ नै हो, उहाँको घमण्ड, उहाँको जिद्दीपनले उहाँको पार्टीभित्रको आन्तरिकमा कस्तो भइराखेको छ भन्ने कुरा उहाँलाई थाहा छैन भने अर्काको विषयमा धेरै बोल्नुपर्ने जरुरत पनि छैन उहाँलाई जस्तो चाहिँ मलाई लाग्छ।
उहाँलाई कारवाही गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
सक्नुपर्छ भन्ने हो के
तर खै त एउटा बयान बोलाउन सकेन, बयान उल्टा लिन उहाँको घरमा पुग्यो।
त्यो भनेको हो, त्यही त भनेको यसमा कतिको ज्याद्रो मान्छे हुनुहुँदो रहेछ भन्ने पनि बुझिन्छ।
त्यसले त शक्तिशाली पनि त प्रुभ गर्ला नि त, केपी ओली जति शक्तिशाली कोही छैन भन्ने कुरा।
म शक्तिशाली हो, शक्तिशाली के छैन यो त। अब अहिलेको सरकारले किन त्यस्तो, यो आयोगले किन त्यस्तो गर्यो? यो आयोग पनि जवाबदाही चाहिँ हुनुपर्छ। कसैको चाहिँ घरमा गएर लिने, कसैलाई त्यहाँ ल्याएर घन्टौँ राख्ने, यो आयोग त्यही त भन्दैछु त, यो आयोग पनि जवाबदेही चाहिँ हुनैपर्छ।
8 घन्टा तपाईँको सभापतिलाई 8 घन्टा।
कसैलाई आँखा र कसैलाई पाखा गर्न चाहिँ पाइँदैन भनेर म लाग्यो।
अधिवक्ताज्यू, कस्तो छ माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको, ल भन्नुहोस् त ट्याक्कै।
माहौल त यहाँ देखिहाल्नु भने जनजनमा छ, मनमनमा छ, जनजनमा मनमनमा।
जनजनमा मनमनमा होइन त। रवि लामिछाने थुनामुक्त भएदेखि एकपछि अर्को एकता, समीकरण, सहजीकरण के के देखिरहेका छौँ, यो के हो खासमा भन्नु?
होइन, रवि लामिछाने थुनामा हुँदै गर्दा जनताको विवेक र जनताको स्वतन्त्रता, देशको न्याय थुनामा थियो। उहाँ थुनामुक्त हुने बित्तिकै जनताको न्याय, त्यस पछाडि देशको स्वतन्त्रता, सबै कुरा थुनामुक्त भयो र सबै कुरा आजाद भए पछाडि ती सबै आजाद भएकाहरूको बिचमा चाहिँ यो मिलन भएको हो।
अब यो रवि बालेन कुलमानको एकताले दिने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ? अब आज पनि हामीले देखिरहेका छौँ नाउपाका कतिपय साथीहरू आइराख्नु भएको छ, यसले कस्तो खालको चाहिँ इफेक्ट पार्न सक्छ चुनावमा खास गरेर?
होइन, यहाँ आज को आयो को गयो भन्नुभन्दा पनि देशमा नयाँ शक्तिहरूको ध्रुवीकरण कसरी भइरहेछ, नयाँ शक्तिहरूसँग कसरी चाहिँ मान्छेहरू आकर्षित भइरहेछन् र पुराना शक्तिहरूलाई कसरी मान्छेले इग्नोर गरिरहेछन् भन्ने कुराको एउटा नमुना हो यो। अहिले जनताको आकाङ्क्षा भनेको नै नयाँहरूले नै केही गर्नुपर्छ, पुरानाहरूले त देश सिद्ध्याए, त्यसकारण नयाँहरूले नै केही गर्नुपर्छ भन्ने हो। त्यो जनताको आकाङ्क्षा अनुसार चाहिँ आज ध्रुवीकरण भएको अवस्था छ।
यो ध्रुवीकरण कति टिक्ला नटिक्ला भन्नेमा पनि अहिले टिक्का टिप्पणी उत्तिकै छ सामाजिक सञ्जालमा, तपाईँलाई के लाग्छ?
होइन, कहिलेकाहीँ के हुन्छ भने ध्रुवीकरणले कहिलेकाहीँ लामो बेग नहान्न सक्छ र लामो बेग नहान्दा नहान्दै पनि त्यसले एउटा चाहिँ के छोडिदिन्छ, सन्देश के छोड्छ भने ध्रुवीकरणले नयाँ चिज लिएर आउँदैछ है भन्ने कुराको सन्देश छोडिदिन्छ। लामो बेग नहानेको कुरामा दुःख नमानौँ, यहाँ समीकरण हुँदै गर्दा केही नयाँ चिज आयो भन्ने कुरा छोड्छ, त्यसैलाई चित्त बुझाउँ।
कतिपयले दुखेसो पनि गरेर आएका छन्, नयाँहरू आउँदै गर्दाखेरि पार्टीभित्र नै अलिकति त्यो खालको तिक्तता बढ्यो कि भन्ने छ टिक्का टिप्पणी।
होइन, पार्टीभित्र तिक्तता बढ्यो भन्ने कुरा चाहिँ म मान्दिनँ। पार्टीभित्र शङ्का चाहिँ बढेको छ। के शङ्का बढेको छ भने नयाँ साथीहरू आउँदै गर्दा पार्टीले पनि नयाँ भनेर अनि अलिकति चर्चित खालका मान्छेहरूलाई लिएर आउँदै गर्दा मैले सबैलाई आक्षेप लाउन खोज्या होइन, चर्चित भनिएका अनुहारहरू हामीले लिक्वानीको रूपमा भित्राउँदैछौँ या चाहिँ त्यहाँ हामीले फेरि जोलेन्स्कीको रूपमा भित्राउँदैछौँ भन्ने कुरा कता कता शङ्का चाहिँ भएको छ। त्यो शङ्का मात्रै भएको हो साथीहरूलाई, अरू कुरा होइन।
थप नयाँ अनुहारहरू को को आउँदैछन्? बालेन आए, कुलमान आए, सागर ढकाल आए, लगभग देशैभरका खगेन्द्र सुनार आए, लगभग देशैभरका चाहिँ चर्चित अनुहारहरू आइसके। अरू अब को को आउन बाँकी छन्? के छ धमाका?
होइन, जनताको आवाज बोल्ने नयाँहरू सबै म जम्मा भएको देख्छु। अब जनताका बोल्ने नयाँ कोही फेरि जन्मिएछन् र आएछन् भने मैले भन्न सक्दिनँ, होइन, अब आउन बाँकी छन् जस्तो मलाई लाग्दैन।
हर्क साम्पाङ हुनुहुन्छ यतातिर चाहिँ नि हामीले देखिरहेका छौँ। अझ जगदीश खरेल, बब्लु गुप्तालाई पनि ल्याउने कुरा छ अरे तपाईँहरूको।
होइन, जगदीश खरेल र बब्लु गुप्ताजीहरू चाहिँ अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ। अहिलेको मन्त्रीमण्डल भनेको चाहिँ यो गैर राजनीतिक मन्त्रीमण्डल हो। त्यस कारणले गर्दाखेरि त्यो मन्त्रीमण्डलमा भएको कारणले गर्दाखेरि उहाँहरू अहिले पार्टीमा नै सदस्यता लिएर आउनुहुन्छ भन्ने कुरा मैले मान्दिनँ। त्यसै गरी तपाईँको यहाँ देख्नु भएको छ नि त, कुलमान घिसिङको नयाँ उज्यालो नेपाल पार्टी, उहाँ संरक्षक भएको पार्टी आएको छ, तर उहाँ चाहिँ अहिले सदस्यता लिएर आएर उ गर्नुभएको अवस्था छैन। किनभने त्यो गैरदलीय सरकारमा रहन्जेल उहाँ त्यहाँबाट राजीनामा दिएर आउनुभयो भने उहाँ आएर पार्टीमा फेरि एउटा पदीय हैसियतमा बस्न सक्नुहुने भयो। उहाँले राजीनामा दिएर नआउँदाखेरि अहिले यहाँ चाहिँ पार्टीमा आएर पदीय हैसियतमा उहाँले बस्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ आज पनि यहाँ आउनु भएको छैन, किनभने उहाँलाई यो फेरि दलीय सरकारको रूपमा चाहिँ चित्रित हुनसक्छ भनेर नआउनु भएको हो कि भन्ने मलाई लाग्छ, होइन। त्यसले गर्दा हामी अहिले उहाँ सरकारमा भएका मान्छेहरूलाई आइहाल्नुहोस् भनेर हतार गर्ने पक्षमा छैनौँ।
अब यो ठ्याक्कै भनिदिनुहोस् न, यो जति पनि अनुहारहरू देखिरहेका छौँ लगभग तपाईँले भने जस्तो नयाँहरू सबै एक ठाउँमा आउँछन्, आए पनि देखियो तपाईँले भने जस्तो एक दुईजना छोडेर। अब यति हुँदाहुँदै पनि रास्वपाले 2/3 यदि कदम कदाचित ल्याउन सकेन भने त्यसपछि चाहिँ कसको दोष?
अब त्यसमा धेरै दोष रास्वपाको नै हुन्छ, किनभने जनतालाई अझै पनि बुझाउन सकिएको रहेनछ भनेर त्यसको दोष रास्वपाले बोक्नुपर्छ र सँगसँगै जनताको पनि त्यत्तिकै दोष हुन्छ। एकातिर 36 वर्षसम्म केही पनि भएन भनेर ललकारी राख्ने, गाली गरिराख्ने, अनि लौ न त त्यो 36 वर्षसम्म केही भएन हामीलाई देऊ नि त हामी केही गर्छौँ भनेर आउनेहरूलाई पनि नपत्याइदिँदाखेरिको दोष त फेरि जनताले पनि त बिहोर्नु पऱ्यो नि त। रास्वपाको मात्रै दोष हुन्न, रास्वपाले बुझाउन नसकेको हदसम्म चाहिँ रास्वपाको दोष हुन्छ।
भनेको यदि तपाईँले जित्नु भएन भने जनताको पनि दोष हुन्छ।
होइन, मैले जितिनँ भने जनताको दोष हुन्छ भन्न खोज्या होइन मैले। जनताले अहिले पुरानाहरूलाई कुनै पनि हालतमा हुँदैन भनेर भन्दै गर्दा पुरानाहरूसँग केही खाइपाई पल्केका मान्छेहरूको जमात छ, त्यो जमातहरूलाई फेरि पनि उनीहरूलाई भोट हाल्ने, त्यस पछाडि जमातहरूले भनेकै ठाउँमा लगेर मत खसालिदिने, आफ्नो मत दुई चौटा मासु र रक्सीमा बेचिदिने, त्यस्तो स्थिति सृजना भयो भने त त्यो दोष त जनताले नै बोक्नुपर्छ होला नि त।
एकदम ठिकठाक छ
माहौल कस्तो छ?
माहौल त, खै माहौल बन्दै बनेको छैन। यो रास्वपामा चाहिँ माहौल अलि चाँडो आयो,
रास्वपाको माहौल आयो,
रास्वपाको चाहिँ माहौल चाँडो आयो, राष्ट्रिय माहौल चाहिँ अझै पनि चिसै छ होइन, मागै लाग्नुपर्छ कि जस्तो छ।
तपाईँ रास्वपाको समर्थक होइन त?
रास्वपाको समर्थक भने शेरचन र ओलीको विरोधी हो म। तिनलाई दनक दिने जो आउँछ त्यसलाई त मैले स्वागत गर्नै पर्छ नि।
के नाम भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त?
शेरचन र ओली यो व्यतिथिका उपहासहरू
शेरचन्द ओली भनेको शेरचन्द ओलीमा तिनजना नाम आए, शेरबहादुर देउवा, प्रचण्ड र ओली।
ती एउटै पात्र हुन्, ती एउटै पात्र हुन्। न अब निकट भविष्यमै मैले अब यिनीहरूलाई यी तिनवटा फरक होइनन् भने एउटै हुन् भनेर भनेको थिएँ, त्यो परिणत हुँदैछ, जनताले थाहा पाउने गरी आउँदैछन्।
नामाकरणै गरिदिनु भयो तपाईँले। अब रास्वपाको तपाईँले जस्तो भन्दै हुनुहुन्छ माहौल चाहिँ बन्यो है भन्ने कुरा आज तपाईँले गर्दै गर्दा चुनावमा होमिँदै गर्दाखेरिको माहौल के देख्नुहुन्छ? रास्वपाको पक्षमा जनताले मतदान गर्ला जस्तो लाग्छ
जनतालाई अहिले विकल्प हाल्नै पर्ने छ र तपाईँको जनतालाई भन्दा पनि म यहीँबाट आह्वान गर्छु, काङ्ग्रेस र एमालेका इमान्दार कार्यकर्ताहरूलाई पनि म आह्वान गर्छु, यसपालि कि भोटै नहाल्नुहोस्, हाले घन्टीमा हाल्नुहोस् भन्छु मैले। किनभने तपाईँलाई तपाईँको पार्टीको माया लाग्छ भने, पार्टीकै चाहिँ माया लाग्छ भने हाल्नुहोस्।
कि भोटै नहाल्ने,
त्यो हाले पछाडि चुनाव हार्ने छन्, हारे पछाडि तपाईँहरूको पार्टीमा भएका यी बिचौलियाहरू, ती दलाल र अवसरवादीहरूले अवसर छैन भने पछाडि उतिखेरै छोडेर हिँड्छ। अनि तपाईँहरूको पार्टी क्लियर हुन्छ। पार्टीलाई नुहाइधुवाइ गर्नु छ भने भोट नहाल्नुहोस्, घरैमा सुत्नुहोस्, भोट हाल्नु नजानुहोस्, आफ्नै पार्टीलाई भोट नहाल्नुहोस्, पार्टी छोड्नु पर्दैन। गएर चुनावमा हाल्नै पर्छ भने घन्टी बजाइदिनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्।
घन्टी बजाइदिने हो? कतिले घन्टी बजाउला जस्तो लाग्छ?
शेरचन्द ओली मिलेर गयो भने 50 लाखले, होइन भने 25 लाख माथि 30 लाखसम्मले चाहिँ बाक्सामा भोट हाल्छन्।
30 लाख घन्टीको मतदाता
घन्टीमा मत के घन्टीमा चिनो राखेर बाक्सामा भोट हाल्छन्
पक्का।
एकदम। रासोपाले तपाईँको यदि शेरचन्द ओली तिनटै मिल्यो भने प्रचारमा जानु पर्दैन, ढोक्सा थाप्दै पुग्छ,
ए प्रचारै नगर्ने, यदि ती तीन मिल्यो भने यिनीहरूले चाहिँ प्रचार गर्नु पर्दैन रास्वपाले,
ढोक्सा थाप्दै पुग्छ, पर्दैन। जनताले थाहा पाइहाल्छ नि, यी डाका पहिल्यै खाएका होइन, त्यो जोगिन आएका भन्ने थाहा पाउँछ, त्यसपछि जनताले भोट हाल्दैन। अनि विकल्पमा हाल्नु परिहाल्यो, हाले पछाडि गइहाल्यो नि, बिना क्याम्पेनिङ जितिन्छ, एकदम सजिलो छ।
बिना क्याम्पेन जित। प्रत्यक्षमा तपाईँले कति अनुमान गर्नुभएको छ रास्वपाको र समानुपातिकमा कति सिट अनुमान गर्नु?
समानुपातिकमा चाहिँ 30 देखि 35 सिट अहिलेको अवस्थामा नर्मल अवस्था मैले त्यो भनेको छु, एबनर्मल पनि हुन सक्ने अवस्था हुन्छ। प्रत्यक्षतर्फ चाहिँ यति नै भन्न सक्दिनँ। यदि रासोपाले चिनिएको अनुहार र जनताप्रति इमान्दार उम्मेदवार पायो भने यो सङ्ख्या धेरै माथि जान्छ।
बालेन, कुलमान, रवि मात्र होइनन्, अब त सागर ढकाल, खगेन्द्र सुनार, जेनजीका अगुवा सुदन गुरुङ लगायतका नेता पङ्क्तिहरू पनि रास्वपामै छन्। यति हुँदा हुँदै पनि रास्वपाको यदि भोलिको दिनमा त्यो अभिमत आएन, बहुमत आएन, सरकार बनाउने क्यापासिटी उसले क्रिएट गर्न सकेन भने को दोषी?
त्यो हुँदाखेरि त त्यो त दोषी कसैलाई दिन पाइँदैन, किनभने जनताले दिए मत हो, त्यो जनताको मतलाई त स्वीकार्नु परिहाल्छ।
करेक्ट।
रासोपालाई अहिले होइन नियर अबाउट र अथवा बहुमतसम्ममा अब्सोल्युट पावर नआउने गरी मत दिएर जनताले पठाउनुपर्छ। त्यो भनेको चाहिँ देशको कल्याण छ। धेरै भोट आयो भने पनि अब्सोल्युट पावर हुन्छ, अब्सोल्युट पावर आए पछाडि अनि यो छिटो आएको मान्छे मातिन्छ चाँडो, छिटो हुर्किया मातिन्छ चाँडो, त्यसले अर्को पटक यसलाई सखा बनाउँछ, देशलाई कल्याण गर्दैन। सामान्यतया उसलाई स्पष्ट रूपमा बस्यो भने संविधान संशोधन राष्ट्रिय सभाले गर्न दिँदैन। त्यसकारण अहिलेको पटक रासोपालाई नियर अबाउट बहुमतसम्म जनताले दिनु भनेको देशको लागि कल्याण हुन्छ। कुनै एउटा पार्टीलाई, मैले रासोपा मात्रै भनिनँ, अहिले तपाईँको रासोपा कार्यक्रम भएर मैले रासोपा भने कुनै एउटा पार्टीलाई, तर शेरचन्द ओलीलाई हुँदैन।
यो रास्वपा सँगसँगै अरू पनि वैकल्पिक शक्तिहरू छन्, खास गरेर हर्कजीको पार्टी भयो होइन, बढी उहाँ सबैको एकीकरण हुँदै गर्दाखेरि छुट्नु भएको पात्र सम्भवतः अलिक बढी चर्चामा रहेको पात्र हर्क साम्पाङ, उहाँ छुट्नुभयो। सँगसँगै अब राप्रपाको के छ विचार, उहाँहरूको पनि होला केही न केही। हर्कलाई मिलाउन नसक्नुको कारण चाहिँ के लाग्छ त?
आउने समूहलाई मिलाउने हो, नआउनेहरूलाई मिलाउन सकिँदैन, हर्कलाई मिलाउन सकिँदैन। हर्क भनेको कटरको बारी हो, ऊ अर्ग्यानिक हो, अर्ग्यानिक हो, ऊ एक्लै हिँड्छ।
अर्ग्यानिक हो
उसले मुख नचढ्यो भनेदेखि शेरचन्द ओलीलाई केही हदसम्म अप्ठ्यारो पारिदिन्थे भन्ने आश गरे हो हामीले। अब उनलाई कम बोल्न र मोबाइल र गिटार नबजाउन आग्रह गर्ने हो।
हर्क साम्पाङलाई।
यति गरिदियो भने उनी पनि हामीले देशले आश गर्नुपर्छ, खोज्नुपर्छ।
पूर्वतिर उनको प्रभाव राम्रो पर्ला लाग्छ?
अहिलेको अवस्था देखिन्छ, तर यो हरकत गर्दै लिएर जाने हर्कको हरकत चाहिँ मन परेन कि जनताले छोड्छ।
कस्तो खालको हर्कत?
अब 24 घन्टामा 150वटा स्ट्याटस लेखेर बस्दाखेरि दुईवटा देश बन्छ हो, त्यो खराब भयो, त्यो अलि अलि बढी भयो।
हर्कजीले त्यो माहौल क्रिएट गर्न सक्नु भयो जस्तो लाग्छ त्यता?
होइन, माहौल हर्कको पक्षमा जनताले गरिदिएको, हर्कजीले गर्नुभएको होइन। किनभने हर्क अर्ग्यानिक भइदिएको हुनाले जनताले चित्त बुझाइदिया हो होइन। अन्य कुराहरू हर्ककोसँग मान्छेलाई के छ भनेदेखि अरूलाई विभिन्न किसिमहरूका ब्लेमहरू लगाएका छन्, होइन, यताबाट परिचालित, उहाँ परिचालित, यहाँबाट आयो त्यहाँबाट आयो भन्नेहरू छ अन्य दलहरूमा। पहिलाका दलहरू पनि देशी विदेशीहरू दलालहरू भनेर भनेकै हो भनेदेखि अहिले हर्कलाई त्यो नाममा कसैले पनि बोल्न पाएको छैन। त्यो हिसाबले केही हदसम्मका मान्छेहरूले जेसुकै होस् भोट हालिदिउँ भन्ने हुन्छ, तर चुनाव जिताउनु मात्र होइन, देशलाई अगाडि बढाउनु पनि सोच्नुपर्ने हुन्छ।
अन्तिमतिर बालेन शाह प्रधानमन्त्री बन्ने कुरा कतिको विश्वस्त हुनुहुन्छ?
यो बन्ने कुरा चाहिँ जिम्मा लाउनु नहुने थियो। रास्वपाले लगाएकोमा हामीलाई आपत्ति छैन, त्यो सार्वजनिक पद हो, सार्वजनिक पहिले अंशमा बाँड्न पाइन्न क्या, त्यो आफै अटोमेटिकली आउँछ
प्रत्यक्षमा जाने हो भने चाहिँ फेरि हुन्छ, प्रत्यक्ष कार्यकारीमा जाने
होइन। प्रत्यक्षमा त्यसरी नै होइन, प्रत्यक्ष अहिलेको निर्वाचन पद्धतिले के भन्छ भने 138 लिएर आएर संसदीय दलको नेता भयो भने तपाईँ हामीले छेक्नै सकिँदैन। जसले नियुक्ति गर्ने हो उसैले त रोक्न पाउँदैन, राष्ट्रपतिले रोक्न पाउँछ 138 आएपछि। त्यो आफै आउने पद हो, बाँडिराख्नु पर्दैन भन्न खोजेको हो मैले।
त्यो सर्टेनिटी कति देख्नुहुन्छ बालेनजी प्रधानमन्त्री बन्ने?
अब निर्वाचन हो, जनतामा हिजो भएको आन्दोलन उसले देख्दाखेरि यसमा सम्भाव्यता धेरै छ। आफूहरू बिचमा इमान्दारीपूर्वक शर्तपूर्वक जाने हो भनेदेखि यसले प्रोभाबिलिटी लिएर आउँछ। वहीँ राम्रो जनतासँग गयो भनेदेखि यस्तै अस्थिर अवस्थामा अथवा यो जुन तरल अवस्थामा चाहिँ कुनै पनि घटनाहरू नसोचेका घटनाहरू घट्न सक्छन् भने यो तरलताको अवस्था हो यतिखेर। यो तरल अवस्थामा कुनै एउटा पार्टीले भ्वाट्टै बहुमत लिएर आइदिन बेर लाउँदैन।
हस्, धन्यवाद तपाईँलाई।
हस्।